नमस्कार अनि स्वागत छ मित्रहरू, म मोहन खतिवडाको तर्फबाट आज फेरि पनि तपाईहरूमाझ लक्ष्मण प्रसाद खतिवडाले लेख्नुभएको एउटा प्रेमालाप लिएर तपाईहरूमाझ प्रस्तुत गर्दैछु। खतिवडा लेख्नुहुन्छ, प्रेम भावना, अनुभव एवं अनुभूति पनि हो। संसारका सबभन्दा बढी बुझ्न खोजेर पनि बुझ्न नसकिने विषय हो प्रेम। जीवन जिउने आधार बनेको प्रेम जन्मको मूल स्रोत पनि हो। प्रेमकै कारण मानिसको जन्म अनि मृत्यु पनि हुन्छ। नखोज्दा पाइन्छ, नमागेर नै पाइन्छ प्रेम। प्रेम चाहेर हुने, चाहेर दिने वा चाहेर गरिने विषयवस्तु पनि त होइन। यो त एक भावनात्मक कुरो हो, एक रङ्गीन अनुभूति पनि हो। प्रेम समझदारी, समर्पण, इमान्दारिता र पवित्रताको प्रतीक पनि हो। युवा युवती बीचको क्षणिक आकर्षण मात्र होइन, एक विश्वास पनि हो। प्रेम जसले कसैलाई कष्ट दिँदैन। भनिन्छ पाउनु मात्र होइन, गुमाउनु पनि त प्रेम हो। प्रेमको कुनै सीमाना हुँदैन। जुनसुकै धर्म, दर्शन, विचार, जात, लिङ्गमा पनि प्रेम हुन्छ। प्रेमी प्रेमिकासँग मात्र होइन, पति पत्नी, आमा बाबु, छोराछोरी, साथीभाइ, इष्टमित्र सबैसँग हुन्छ प्रेम। खोलाले समुद्रलाई, गुणले चरालाई, धरतीले आकाशलाई, जराले रुखलाई, विद्यार्थीहरूले पुस्तकलाई पनि त प्रेम गरिरहेकै हुन्छन्। तर सबैसँग गरिने प्रेम समान हुँदैन। कहाँ, कति बेला, कोसँग र कुन रूपमा हुन्छ प्रेम पत्तै हुँदैन। प्रेम रगतको नातासँग मात्र होइन, भावनाको नातासँग पनि अग्ग अटुट गाँसिएको हुन सक्छ। मानवलाई मात्र होइन, प्राणीहरूलाई पनि त चाहिन्छ प्रेम। संसारका हरेक प्राणीलाई प्रेमको आवश्यकता पर्दछ। सत्ययुगमा पार्वतीले महादेवलाई गरेको प्रेम, कामदेव र रतिको प्रेम, राधा कृष्णको प्रेम, महाभारतमा दुष्यन्त र शकुन्तला बीचको प्रेम, श्रीमद् भागवतमा अर्जुन र सुभद्रा बीचको प्रेम पनि त झल्किन्छ सधैँ। सेक्सपियरले अघि सारेको रोमियो जुलिएट अनि मुमताज र शाहजहाँले पनि त प्रेम गरेकै थिए। मुना मदनको प्रेम होस् या लैला मैजुनको प्रेम, जुनसुकै समयमा जोसुकैबाट पनि त प्रेम अछुतो रहेन। महामानव गौतम बुद्ध पनि त प्रेमकै खोजीमा भौतारिएकै हुन्, प्रेम बाँडेकै हुन्। त्यसैले प्रेमलाई बाँच्ने मिठो कला पनि मानिन्छ। प्रेम गर्नु वा हुनु अपवित्र हुँदै होइन, पवित्र कार्य मानिन्छ। आज प्रेम बिनाको संसार कल्पनै गर्न सकिँदैन। संसारमा रहेका सबै प्राणीलाई प्रेमको उत्तिकै आवश्यकता पर्दछ। विश्व बन्धुत्वको भावना एवं मानवता हराउँदै गएको वर्तमान अवस्थामा प्रेमको महत्त्व अझै बढ्दै गएको छ। प्रेमको कुनै सीमा छैन। प्रेमबाट प्राणीलाई शान्ति र खुसी मिल्दछ। जबरजस्ती प्रेम हुनै सक्दैन। कसैलाई देख्दैमा प्रेम सुरु हुन्छ अनि साँचो प्रेममा कुनै पनि माग राखिँदैन। त्यहाँ त त्याग र समर्पण हुन्छ, त्यहाँ लेनदेन हुँदैन। जहाँ लेनदेन हुन्छ त्यहाँ प्रेमको गुन्जायस हुँदै हुँदैन। प्रेम गर्नलाई न कुनै मौसमले छेक्छ, न कुनै बन्धन, न त सुरु हुन्छ न त यसको अन्त्य, न किन्न सकिन्छ न त बिक्री नै हुन्छ प्रेम। यो त अनमोल छ, तर पनि निशुल्क पाइन्छ संसारभरि। स्वतन्त्र हुन्छ प्रेम। प्राकृतिक शक्ति पनि हो, यसलाई हामीले नियन्त्रण गर्न पनि सक्दैनौँ। यो कुनै पनि दायरामा बाँधिएको हुँदैन। न त प्रेमको आकार हुन्छ न त प्रकार नै। उमेरले, धनले, भाषाले, भूगोलले प्रेमलाई छेक्नै सक्दैन। प्रेम बिना जीवन अधुरो छ। जीवन बिना पनि प्रेम मानिन्छ, जिउने आधार पनि हो प्रेम। यसलाई न देखाउन सकिन्छ, यसको कल्पना मात्रैले शरीरमा छुट्टै तरङ्ग पैदा गरिदिन्छ। प्रेमका लागि मानिस आफ्नो जीवन धरापमा राख्छन् अनि प्रेमकै लागि जीवन बलिदान पनि गर्छन्। बडो अचुक छ प्रेम। प्रेमको अभावले संसार अन्धकार छ। प्रेम पाउनैका लागि विश्वमा ठुल्ठुला युद्ध पनि रचिएका छन्। प्रेमलाई संसारका कुनै पनि शास्त्रले आजसम्म चिनाउन सकेका छैनन्। प्रेम अनुभूति पनि हो, जसले जीवनमा उमङ्गै उमङ्ग भरिदिन सक्छ।
आँसुलाई खुसीमा बदल्न र खुसीलाई आँसुमा बदल्ने शक्ति पनि हुन्छ प्रेममा। निस्वार्थ स्वभाव भएकाले यसले प्राणीको दुःख र पीडाहरू भुलाउन उत्तिकै मद्दत गर्छ। सहयात्री बनेर लागिरहन्छ प्रेम। प्रेम देखावटी माया र खोक्रो आदर्श होइन, यो त भित्रदेखि आउनुपर्छ। प्रेम जीवनको आदिदेखि अन्त्यसम्म रहिरहनुपर्छ। पाउनु मात्र होइन, गुमाउनु पनि त प्रेम हो। बन्धन मात्र होइन, मुक्ति पनि त प्रेम हो। प्रेम गर्न पाउनु नैसर्गिक अधिकार पनि हो। प्रेम एक आपसमा माया गर्नु मात्र होइन, एक आपसलाई आदर गर्नु पनि प्रेम हो। यहाँ अविवाहितहरू प्रेमको प्रभावले बर्बाद भएका छन् भने विवाहितहरू प्रेमको अभावले। आज कतिपय युवा युवतीहरू प्रेमको नाममा आफ्नो स्वार्थ पुरा गरिरहेका पाइन्छन्। प्रेम अमृत हो, तर आजभोलि प्रेम आकर्षणलाई मान्न थालिएको छ। आकर्षणबाट प्रेम सुरु हुनै सक्दैन, भइहालेमा त्यो क्षणिक हुन्छ। अन्तरात्मादेखिको प्रेम दिव्य र सदाबार हुनैपर्छ। यो कहिल्यै मर्दैन, अमर हुन्छ। त्यसैले पृथ्वीमा भएका सम्पूर्ण वस्तुहरूलाई प्रेम गरी युग युगसम्म बाँचौँ र बचाउँ। आओ मिलेर प्रेम गरौँ।